जय मसीह आदरणीय दर्शकहरू, आज हामी फेरि पनि उर्मिला दिदीको घरमा आएका छौँ र आज हामी विशेष गरी दिदी एउटा वृद्ध विश्वासी हुनुहुन्छ। उहाँले आज विश्वासीहरूले के गर्नुपर्छ के गर्नु हुँदैन, साथसाथै हाम्रा कतिजना रोगी बिरामीहरू कसरी चङ्गाइ हुन्छन् भन्ने बारेमा केन्द्रित रहेर हामी छोटो भिडियो बनाउँदैछौँ। दिदी जय मसीह।
जय मसीह पास्टर।
दिदी, अब तपाईँ एउटा कति वर्ष भयो त मण्डली गएको हजुर?
म 55 सालको बप्तिस्मा त्यो हजुर
55 सालदेखि अहिले 82 सालसम्म तपाईँ मण्डलीमा हुनुहुन्छ होइन?
हजुर हजुर
अनि अहिले चर्चहरू धेरै थरीका छन् नि, कोही माता परमेश्वर मान्ने रे, कोही पिता परमेश्वर मान्ने, कोही सेता लुगा लाउने चर्च, कोही नलाउने, विभिन्न थरी छन् नि।
हजुर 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 हजुर।
यो के रहेछ त? यो चर्च गएबाट के बुझ्नुभयो त यो विभिन्न थरी क्रिस्चियन बारे हजुरले?
मैले चाहिँ पास्टर परमेश्वरलाई धन्यवाद होस्, प्रभुको महिमा होस् हैन।
हजुर
मैले 55 सालभन्दा पहिला एक वर्ष जति अगाडि मैले सुसमाचारहरू सुनेर म विश्वासी भएर मण्डली चाहिँ गएँ।
हजुर
तर मैले बप्तिस्मा नलिएको चाहिँ 1-1.5 वर्षपछि चाहिँ म बप्तिस्मा भएँ 55 सालमा पोखरामा गएर मैले बप्तिस्मा लिएको पास्टर। अब त्यहाँदेखि चाहिँ विश्वासी भएर जब मैले यो परमेश्वरको 66 पुस्तकभित्र जब यो हाम्रो धर्मशास्त्र परमेश्वरको पवित्र स्वर्गीय वचन जब बाइबल बोकेर म मण्डली धाउन थालेँ, अनि जब म मण्डली धाउन थालेपछि मलाई पढ्न अब स्कुल नदेखेको मान्छे, मलाई पढ्न आउँदैन थियो पास्टर।
हजुर
अनि मैले यस्तै 12 खरी अलिअलि यसो घरमा कका के के पढेर भए पनि परमेश्वरलाई प्रार्थना गरेर उपवास बसेर शुक्रबार पवित्र आत्माको सेवकाईमा बसेर माग्ने त्यस्तै प्रार्थना गर्ने गर्दा अनि मलाई बाइबल पढ्न आयो। जब मैले अब बाइबलको वचन पढेँ,
हजुर
अब बाइबलको प्रतिज्ञाहरू पढ्दाखेरि चाहिँ अब यीशु प्रभुले यहाँ वचनमा भन्नुभएको छ, यीशु भाग लाएर कसैले भाग लाएर लाग्ने पनि होइन। प्रभु एउटै हुनुहुन्छ, पिता पुत्र पवित्र आत्मा। बाइबल एउटै हो, 66 पुस्तकमा न घटाउन मिल्छ न बढाउन मिल्छ, लेखेकै छ। परमेश्वरलाई धन्यवाद होस् हैन हाम्रो प्रभुलाई चाहिँ। तर विश्वासी विश्वासी भनेर मात्र पनि नहुने रहेछ पास्टर। मैले धेरै मण्डलीहरूमा हेरेँ, धेरै विश्वासीहरूसँग सङ्गत पनि गरेँ हैन।
हजुर
अब प्रेरितको शिक्षा भनेको के हो भन्ने यो बाइबल बोक्नेले नै बुझेको छैन प्रेरितको नियम कानुनहरू हाम्रो फेदुङको। अब प्रेरितले गर्ने काम के हो भनेर हाम्रो प्रेरितकै वचन आज्ञाहरूमा पालना गर्ने। हाम्रो मण्डलीमा चाहिँ अब बिहा गर्न नहुने, पवित्र जीवन समर्पण। उहाँ अब तपाईँहरू बाइबल पढ्नुहुन्छ, हामीलाई पनि यहाँ वचनमा बाइबलमा लेखिएको छ चाहिँ कस्तो छ रहेछ भने नपुंसक तीन थरी, एउटा जन्मदेखिकै हिजाडा नपुंसक, एउटा परमेश्वरको लागि बिहे नगरेर नपुंसकै जीवन बिताउने हाम्रो प्रेरितहरू भए। अब एउटा चाहिँ नपुंसक बनाउने चाहिँ जय जन्म नहुने बन्ध्याकरण गरेर संसारमा बच्चा नजन्माउने भनेर तीनटा नपुंसक लेखिएको छ। तीनटा नपुंसकमा एउटा त हिजाडा जन्मदेखि भएर आयो, एउटा परमेश्वरको लागि नपुंसक भएर हाम्रो सेतो प्रेरितहरूको सेतो पहिरन पहिरेर सियोनको लागि तयार हुनुभएको छ, प्रभु उहाँलाई चुन्नुभयो। एउटा चाहिँ हाम्रो संसारी बन्ध्याकरण भयो, तीनटा नपुंसक। अब परमेश्वरलाई धन्यवाद होस् यो वचनको लागि। अनि मैले यही वचनहरू हेरेँ, हेर्दा पढ्दा अब सच्चाइ अनि के एउटा हामी अब यो त्रिएक परमेश्वरलाई विश्वास गर्ने जयमसी भयो, सच्चाइ भयो, अनि एउटा के भन्छ सियोन, कोरेन सियोनको एउटा यहाँ मेरो त्यो बिमालो भन्नेमा नानी थियो सियोनको।
हजुर हजुर सियोन कोरियन
अब उहाँहरूले भन्नुहुन्छ सियोनको मानिसको बेग्लै सेवा रहेछ। हाम्रो जयमसी त्रिएक परमेश्वरको चाहिँ पिता पुत्र पवित्र आत्मा एउटै सबैको छ। अनि पवित्र आत्माको काम कसरी गर्ने, पवित्र आत्मालाई अगाडि कस्तो पवित्र आत्माको अभिषेक कसरी आउने चाहिँ प्रेरितलाई थाहा छ। भनेपछि अब पवित्र आत्मा सबैले छ, अन्य भाषा सबैले छ। अब फेरि पनि यो के आएको छ पास्टर, यो के भन्छ सच्चाइ।
सच्चाइहरू।
अब सच्चाइ, सच्चाइमा मान्छेहरूले अहिले अब ध्रुवराज लुइटेल, अनि हाम्रो भाइ अभिषेक जोशी, अनि अर्को तारा बराल। तारा बरालले त पहिला त्यो बहिनीले भन्नुहुन्थ्यो बम पड्काइदेऊ मण्डली मण्डली गएर पनि भन्थे, मैले युट्युबमा हेर्थेँ सुन्थेँ है। अब सच्चाइको मान्छेले कोरोनामा किन यस्तो गर्नु सकेन, किन कटेल र त्यो सुशीला म्याडमको त्यो बुढालाई खै के भन्थ्यो हजुरले, प्रकाश के अरे कटेल हो गैरे, उसले चाहिँ काँटी झिक्न सक्यो, अनि कोरोना चाहिँ किन हटाउनु नसक्यो, किन झिक्नु नसक्यो भनेर यस्तो विरोध पनि गरे है अविश्वासीहरूले है।
प्रकाश गयो रे। अविश्वासीहरूले
अब म हजुर हजुर कुरा ल हेर्नु, अन्य जातिले के
भनेपछि यो थरी थरीका क्रिस्चियन थरी थरीका कुरा भयो। अनि अब छ नि दिदी, अब यो त त्यो कुरा भइहाल्यो होइन। अनि अब चर्चमा फेरि चङ्गाइ हुन्छ के के हुन्छ भन्ने पनि छ होइन, विभिन्न यस्तै चङ्गाइ मात्र गर्नेहरू पनि छ अहिले। अनि यो बारे तपाईँले चङ्गाइ सम्बन्धी के शिक्षा पाउनुभयो त आफैले पढ्दा?
ए चङ्गाइको विषयमा चाहिँ पास्टर मैले एउटा कुरा, मैले चाहिँ त्यो यस्तो अरूले गरेको देखेर देखाउटी चाहिँ होइन, यो प्रभुकै वचनद्वारा, यो हाम्रो 66 पुस्तक बाइबलको वचन प्रतिज्ञाद्वारा चाहिँ चङ्गाई कसरी हुँदो रहेछ अनि चङ्गाई कसरी भएको रहेछ यो सच्चाइको मान्छे भनेर चाहिँ अरूले चाहिँ विरोध गरेछन् ऊ त्यो सच्चाइको म्याडमहरूलाई है।
हजुर।
अब त्यो विरोध चाहिँ मान्छेले गर्छ नै, अन्य जातिहरूले त अब क्रिस्चियनको भनेपछि हजुर उहाँहरूले चाहिँ सबैको गर्छ, सच्चाइले जम्मैलाई।
सबैको विरोध गर्छ।
अब यस्तो उस्तो नबुझेर उनीहरूले थाहा छैन प्रभुको प्रेम के हो, प्रभुको त्यहाँभित्रको रहस्य के हो। अब खाँदाखेरि उनीहरूले हामी सबै मान्छेले चाहिँ यो सृष्टि परमेश्वरले गर्नुभयो अनि प्रभुकै सृष्टिको थोक खाँदा कोही गुलियो रहेछ भन्छ, कोही तितो रहेछ, हो त्यस्तै रहेछ क्या यिनीहरू भन्ने मान्छे चाहिँ नबुझ्ने जे पनि बोलिहाल्ने।
हजुर।
अब प्रभुको चङ्गाई कसरी हुन्छ त? परमेश्वरको वचनद्वारा चङ्गाई कसरी पायो भने सच्चाइका मान्छेले चाहिँ यीशुको नाउँ लिएर अनि भनेको छैन। अनि यीशु चाहिँ हामी जस्तै मान्छे हो, अनि के भनेछ उनीहरूले, यीशुको पिता परमेश्वर अनि उनीहरूले पुत्र परमेश्वर चाहिँ नभन्दो रहेछ, अनि यीशुको नाउँमा भनेर लास्ट चाहिँ उनीहरूले माग्ने चाहिँ हाम्रो प्रभु यीशुकै नाउँमा माग्नुहुन्छ के उहाँहरूले होइन।
हजुर
अब तपाईँले यो बाइबलमा पास्टरहरू हजुरहरू सेवा चलाउने मान्छे, मैले यो अनपढले पनि मन स्कुलले नदेखेको मान्छेले मैले बाइबलमा भेटेको छु वचन।
हजुर।
प्रभुको इच्छा भयो भने जसले सच्चा मनले अब विश्वास गरेर म निको हुन्छु यीशुको नाउँमा यो निको हुन्छ भनेर अब उनीहरूले दाबी गरे अनि यीशुको नाउँमा भनेर उनीहरूले प्रार्थना गरे होइन, प्रार्थना गरे त निको किन नहुन त? यहाँ बाइबलमा भनेको छ नि, प्रभुको नाउँ लिएको केही नजान्ने अन्य जातिले पनि यीशुको नाउँ लिएपछि के पाउँछ? उद्धार पाउँछ अरे। उसको आत्माले पनि पायो क्या अलिकति त्यहाँ।
हजुर
अनि हामी त बप्तिस्मा लिएको मान्छे, अब त्यो सबै कुरो बाइबल पढ्ने मान्छेहरूले त यीशुको नाउँमा चाहिँ यसरी डाँट्नु पर्ने रहेछ भन्ने थाहा भयो नि त उनीहरूले। यो वचनद्वारा उनीहरूले यीशुको नाउँमा डाँट्छन्, ए अन्धकारको शक्ति, दुष्टको शक्ति, अब यस्तो भेदछेदहरू त यीशुको नाउँमा ल हटिजा भनेर उनीहरूले भनेपछि यीशु प्रभुले भन्नुभएको छ यूहन्ना 14:14 मेरो नाउँमा तिमीहरूले जे माग्छौ म गरिदिनेछु होइन।
हजुर।
प्रभुलाई धन्यवाद होस्, प्रभुले गरिदिनुहुन्छ के चङ्गाई। अनि के छ यहाँ वचन छ, प्रभुको इच्छा भयो भने अनि के हुन्छ अरे, त्यो मान्छे पूर्ण रूपले चङ्गाई हुन्छ। प्रभुले छुनु पर्यो, वचन दाबी गरेर परमेश्वरको इच्छा चाहिँ त्यहाँ हुनु पर्यो। हजुर र मैले भएन, तपाईँ र मेरो हजुर
भनेपछि त्यो मान्छेको इच्छा मात्र भएर भएन। जस्तो म निको हुन चाहन्छु तर प्रभुको इच्छा छैन भने नहुन पनि सक्छ, तर मेरो इच्छा छ तर प्रभुले नि इच्छा गर्नुभयो भने निको हुन्छ।
सक्छ
त्यो हो कुरा होइन त?
हो त्यो तपाईँको शक्तिशाली हृदयको शुद्ध विवेक र शुद्ध मनले प्रार्थना प्रभुले छुनुहुन्छ त्यो वचनले, अनि निको हुनुहुन्छ।
छुनुभयो र प्रभुले इच्छा गर्नुभयो भने भइहाल्छ, यदि भएन भने
अब यहाँ हेर्नु, प्रभु धन्यवाद। अब तपाईँले यो वचनको प्रचार गर्न थाल्यो, अब मलाई काँडा उम्रिन थाल्यो फेरि, यहाँ झन्का यो झड्का चाहिँ हान्छ के पवित्र आत्माको अभिषेकले मलाई।
हजुर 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 हजुर।
धन्यवाद प्रभु, हालेलुया।
अनि दिदी, अनि तपाईँले पनि प्रार्थना गर्दा दिदीबहिनी निको भएका छन् त कोही? यस्तो गए के छ? तपाईँले प्रार्थना गर्दा निको भएका दिदीबहिनी अर्थात् दाजुभाइ कोही?
मेरो चाहिँ म चाहिँ के गर्छु भने प्रार्थना गर्दा पास्टर, अब रोगी बिरामीहरू आउनुहुन्छ अनि कोही एकदम हताश भएको हुन्छन्, निराश हुन्छ बिचरा, कोही कहाँ जाउँ के गरौँ यस्तो हुनेहरूलाई अनि मैले चाहिँ सान्त्वना दिइदिन्छु।
हजुर। निराश भएका
मैले जे सक्छु के मैले दिने होइन, प्रभुको वचनद्वारा।
वचनद्वारा।
परमेश्वरले यस्तो भन्नुभएको छ, यहाँ यशायाह 26 को अघि भने मैले, यशायाह 26 को 3 मा त हजुरले वचन ठ्याक्क भन्नुभएको छ होइन त, थाहा छ तपाईँहरूलाई सेवा चलाउने मान्छे।
हजुर
अब यशायाहको वचनमा भन्नुभएको छ प्रभुले, जसको मन चाहिँ कहाँ अडिनु पर्छ भनेर क्या।
हजुर हजुर। हजुर
मान्छेको मन चलखल, कहिले ढुङ्गातिर जाउँ, कहिले मूर्तितिर जाउँ, कहिले आमा बाउमा जाउँ, कहिले आफ्नो दिदी कहाँ गएर निको होला कि भन्ने त्यो खलबल हुन्छ नि त मान्छेलाई होइन।
हजुर।
भएपछि त अनि अनेक अनेक हुन्छ नि त पास्टर मान्छेको जीवनमा। पहिला त हामी नै नजान्ने, उनीहरू पनि जान्दैनन्। त्यही कारण अनि मैले चाहिँ भन्थेँ कि उनीहरूलाई चाहिँ यसरी सम्झाउँछु।
हजुर।
अनि यहाँ भनेको छ, जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्दछ भन्नुभयो है। अब त्यो मान्छे अन्य जातिले चाहिँ परमेश्वरको वचनमा भरोसा पनि नराख्ने, हामी विश्वासीले प्रभु मलाई निको पार्नुहुन्छ निश्चय छ भनेर विश्वास नगर्ने भयो भने त परमेश्वरले पनि निको पार्नलाई कहाँ सम्भव छ त। अब जो परमेश्वरको वचनमै हामी धैर्य छैन भने त परमेश्वरको वचनले हामीलाई निको पार्न पनि मान्छेलाई निको हत्तपत्त हुँदैन, किनभने हामीले नै विश्वास गर्दैन। वचनमा दाबी गरेपछि यीशुको नाउँमा मागा भन्छ, यीशुको नाउँमा मागा। यहाँ वचनमा जहाँ पनि प्रभु यीशुले भन्नुभएको छ मेरो नाउँमा अब यस्तो गरी माग्यो भने म गरिदिन्छु, यीशुको नाउँमा हामी रोगी बिरामीहरूले पूर्ण चङ्गाई पाउनेछ भने। अनि प्रभु यीशुको इच्छा नभएसम्म हाम्रो मात्रै बलले, हाम्रो मात्रै शक्तिले त निको हुँदैन। हामी परमेश्वरमा अनुग्रह, यो वचनद्वारा आशिष होइन, अब आशिष प्राप्त गर्ने।
प्रभुको अनुग्रह हुनु पर्यो त्यसमा।
अनि यहाँ के भन्छ यो याकुबको कति वचनमा भनेको छ, बुद्धि नहुने मान्छेलाई चाहिँ 1:5 हो के अरे, बुद्धि ज्ञान नहुनेहरूलाई चाहिँ बुद्धि ज्ञान देऊ, अमागोस् भनेको छ।
हजुर। परमेश्वरसँग मागोस्।
अनि हामीले माग्नु नजाने पनि त प्रभुले मागोस् भनेर ज्ञान बुद्धि दिनुभयो त होइन।
हजुर।
अब त्यसरी दाबी गर्ने, वचन हेर्ने, प्रार्थना गर्ने। अब मेरो आफ्नो इच्छाले अब हजुरको यहाँ एउटा विश्वासी आयो अनि ल मैले प्रार्थना गर्दै निको हुन्छ भनेर म त्यत्तिकै भटभट्याएर मात्रै त निको हुँदैन, मेरो इच्छाले त भएन। परमेश्वरको वचन दाबी गरेर प्रभु हाम्रो पवित्र आत्माको शक्ति अनि हाम्रो हृदय शुद्ध, त्यो बिरामीले पनि विश्वास गर्यो भने अनि परमेश्वरले त्यतिखेर उहाँको स्वर्गीय शक्ति उहाँले हामीलाई यो वचनमा मान्छेले भन्छ नि पास्टर, मान्छेले बाइबल जलाएर फालेको छ अहिले होइन। हाम्रो अन्य जातिहरूले कति ठाउँ मैले युट्युबमा हेर्छ बाइबल जलाइदियो, बाइबल च्यातेर फाल्यो। तर त्यो के हो त भन्दाखेरि उहाँहरूलाई लेखा परमेश्वरले लास्टमा जसले बाइबल जलाएको छ उसले पनि प्रभु परमेश्वरलाई लेखा दिनै पर्छ, लिनुहुन्छ। भोलि हामीले बोलेको गरेको काम हामीले एउटालाई के भन्ने, एउटा अहिले मान्छे हामी माटोको हो, हामीलाई रिस त उठ्छ क्या पास्टर, जस्तो पास्टरलाई पनि रिस उठ्छ।
हो।
तर पनि रिस उठ्यो भनेर हामीले अर्काको बेफाइदाको लागि हामीले ऐरो खेदो गर्ने होइन के, भलाइकै लागि गर्ने।
अनि दिदी एउटा कुरा छ नि, अनि यो धामी झाँक्रीले निको पार्ने र चर्चका विश्वासी पास्टर अगुवाले निको पार्नेमा के फरक पाउनुभयो त, त्यो भनिदिनु न।
हजुर, ए त्यो चाहिँ यस्तो हो।
लामाहरूले निको पार्ने के हो?
हजुर हजुर हजुर। अब परमेश्वरले यो प्रभु यीशुको मेरै जीवनको एउटा गवाही होइन र। म अब धामीमा गयो, झाँक्रीमा गयो, हरेक अब तपाईँलाई मैले भनिरहेको छु, यो त पहिला नि भनेको कुरा होइन र।
फेरि सम्झाइदिनु न।
अब हजुर हजुर, म वीर हस्पिटल, यो हस्पिटल सारा आर्मी हस्पिटल, गङ्गालाल हस्पिटल, अब पाटन हस्पिटल, यो कहाँ मेडिकेयर हस्पिटल पस्नुहोस् है, म बसेको हस्पिटलको नाम चाहिँ भन्नु पर्यो। अब यो सारा हस्पिटल बसेर अनिखेरि क्षेत्रपाटी जम्मै हस्पिटलले नसकेपछि अनि म आइसियुमा त्यहाँ मेडिकेयरको डाक्टर एउटा क्रिस्चियन रहेछ, उसले सस्तोमा ल तपाईँसँग पैसा रहन्छ भनेर लगेर आइसियुमा हाल्यो वीर हस्पिटल। म वीर हस्पिटलको बेडबाट गएको होइन र पास्टर, म मण्डली मैले मेरो न बाउबाजे क्रिस्चियन थिए न प्रभुको उद्धार पाएको मेरो बाउबाजे थिएन, एउटा भाइ थियो, त्यही पनि वीर खेल्ने धामीको ज्वाइँ रहेछ हाम्रो भाइ पनि, सासू ससुरा त्यस्तो थियो।
हजुर।
अनि त्यही ससुराले संसारमा जम्मै मान्छेले फुकेर निको पार्ने हुने मैले फुक्दा, अनि फेरि मेरै बुढीले फुक्दा चाहिँ किन निको नहुने भनेर त्यो मामा जिउँदैछन् अहिले गवाई भन्दै हिँड्नुहुन्छ। दर्शन पाउनु भएको छ, दर्शन बुढा भन्ने हो मामाको नाम।
हजुर।
परमेश्वरले उहाँलाई दर्शन दिनुभएको छ अहिले चाहिँ।
विश्वास गरेर।
दर्शन दोषी बाजे भइसक्यो। अब त्यो मामाले ल जानु तपाईँको दिदीलाई ल्याउनु भनेपछि अनि मेरो भाइले ल ल्याउनु भने म हस्पिटलबाट एउटा आइसियुमा बसेको मान्छे त्यहीँबाट सिधै म मण्डली गएँ। 50 रुपियाँ पैसा नभएर म पिठौँमा बोकेर बुई गरेर बोकेर ल्याएर राख्नुभयो, उहाँ मण्डली पुर्याउनु भयो। मण्डली पुर्याएपछि 16 दिनमा म मण्डली बसेँ, प्रार्थना गरिदिनु भयो। अभिषेकको शक्ति त्यहाँ नआएको भएदेखि मेरो शरीरको ती दुष्ट भूतहरू कहाँ गए त अहिले? खोइ त त्यो फेरि फर्केर आउँछ? धामी झाँक्रीले फुकेर निको पार्ने भनेको एकछिनको लागि हो पास्टर। परमेश्वरको वचनद्वारा हाम्रो यीशु प्रभुको यो बाइबलको प्रतिज्ञाद्वारा निको हुने मान्छेको त्यो रोग जिन्दगीमा त्यो परमेश्वरले नै पृथ्वीबाट नउठाएसम्म त्यो रोग फर्किँदैन क्या। त्यस्तो निको चङ्गाई, त्यस्तो चङ्गाई पाउने रहेछ।
त्यसरी चङ्गाइ हुने रहेछ।
ल अहिले म जिउँदै छु त यहाँ तपाईँको अगाडि।
भनेपछि तपाईँ आइसियुबाट सिधै मण्डलीमा लगेर त्यत्रो 15-16 दिन राखे प्रार्थना गरेर।
मैपीमा मेरो राखेँ। अब
अन्त त्यो बेला तपाईँ अलिअलि होस थियो कि बेहोसै थियो?
म एक हप्तासम्म चाहिँ मैले त्यहाँ मण्डली गएर झन् मलाई चापेपछि चाहिँ मैले विश्वासै गरेन।
बेहोस।
उयो अघि मैले भनेको जस्तै भयो क्या, प्रभुको इच्छा नि भएन। अब प्रभुको इच्छा भयो भने मेरो इच्छा थिएन रहेछ, त्यहाँ विश्वासै नगर्ने रहेछ मैले। अनि मैले के अविश्वास गर्थेँ भने त्यहाँ मण्डलीमा बिरामी बोकेर लगेपछि मैले के भन्थेँ भने पास्टर हस्पिटलको दबाई नखानुहोस्, तपाईँहरू विश्वास गर्नुहोस्, प्रभुले चङ्गाइ दिनुहुन्छ भनेर भन्नुभयो उहाँहरूले।
निको पार्नुहुन्छ।
अब हामी त कहिले मण्डलीमा अब त्यो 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 चङ्गाइको अनि चङ्गाइको वचनहरू त्यो चङ्गाइ भएको देखेको पनि थिएन त।
नगएको नसुनेको
अनि भने नि मैले होइन, अनि यिनीहरूले के भन्छ यहाँभित्र त अब दबाई नै खानु हुँदैन भन्छ, आफूले सास रोकेर छिनछिनमा मुर्छा परिरहेको छु। अब चाहिँ म चाहिँ झनै यहाँ त दबाई खानु नदिएपछि त खै निको हुँदैन होला।
जान्छ होला भन्ने भयो, शङ्का लाग्यो।
हो त्यो भने दबाई खानु दिनु भएन। गएको दिनदेखि प्रार्थना गरेको गरेँ। अनि पास्टर अहिले मोहन प्रभुमा उठाइसक्नुभयो, प्रभुलाई धन्यवाद। मेरो हजुर त्यो पास्टरले स्वर्ग सियोनमा ठाउँ पाउनु भएको होस्, प्रभुले सम्हाल्नु भएको होस् उहाँको आत्मालाई।
त्यहाँको बुढो पास्टर
अनि रुबी मदर चाहिँ हुनुहुन्छ हाम्रो मदर, अहिले कता हुनुहुन्छ उता इन्डियातिर। अनि पास्टरले ब्रदर तपाईँ अब बिस्तारै जागिरदार मान्छे, आर्मीमा फौजीमा हुनुहुन्छ, जानुहोस्, सिस्टर बिरामी हुनुहुन्छ, निको हुनुहुन्छ, अब तपाईँ विश्वास गर्नु सिस्टर, तपाईँले चङ्गाइ दिनुहुन्छ, पुरा निको हुनुहुन्छ, तपाईँ फिक्री नगर्नुहोस्, तर औषधि नखानुहोस् भन्नुहुन्छ। अनि यो पास्टरले मेरो मन पापी मन त्यस्तो भयो क्या, होइन दबाई पनि नखा भन्छ, निको पनि हुन्छ भन्छ, यो पास्टरहरू के भन्नुहुन्छ होला भने क्या मैले। तर निको हुने त परमेश्वरको वचनको दबाई रहेछ त त्यहाँनिर।
वचनको दबाई तपाईँलाई खुवाएछ उनीहरूले।
अब त्यस्तो त्यो गोटीको दबाई होइन कि प्रभुको यो प्रतिज्ञाको दबाई रहेछ क्या त्यहाँ चाहिँ।
हजुर।
अब अहिले लुकाको वचनमा के भन्यो, 9:1 र 2 ले सारा मान्छेले बोलाउनु भयो अरे परमेश्वरले। ल हेर्नु त कस्तो शक्तिशाली वचनहरू छ रहेछ त यहाँ पास्टर है।
हजुर।
अनिखेरि म चाहिँ ओहो मलाई दबाई पनि खानु नदिने भए मण्डलीमा, अब मलाई त झन् निको चाहिँ हुन्छ भन्नुहुन्छ। अब म चाहिँ खोइ विश्वास गरेन।
कसरी निको हुन्छ भनेर तपाईँ छक्क पर्यो।
अब दबाई नखाएपछि त डक्टरले दिएको औषधि खानु हुँदैन भने निको हुन्छ भन्ने त त्यो हामी जस्ताले त आशै गरेन नि मैले चाहिँ।
हजुर।
अब त्यस्तो भने अनि मैले भने अब प्रार्थना जाने बित्तिकै पानी प्रार्थना गरेर मेरो पास्टरले मदरहरूले दिनुभयो, खाएँ, प्रार्थना गरिदिनु भयो। भन्दा आज भन्दा भोलि भन्दा 10 दिन त यति गाह्रो हुँदो रहेछ त्यो दुष्ट निक्लिएर जानलाई पास्टर। शैतानले चाहिँ जमाउन त हामीले ठ्याक्कै ऊ जमाउँदो रहेछ नि त्यसले, मैले त्यहाँ थाहा पाएको क्या।
हजुर। भनेपछि तपाईँ दुष्टको कारण बिरामी हुनुभएको रहेछ।
एक हप्ता 10 दिनसम्म रहेछ, एक हप्ता त म छिनछिनमा मर्ने छिनछिनमा बौरने भयो त्यहाँ मण्डलीमा पनि। अब गइगयो प्राण गइगयो, अब मलाई कसले हेर्छ। अब त्यहाँ दिदी अगुवा रनमाया आमा अहिले गुरुङ लाउरेको बुढी अहिले हुनुहुन्छ दिदी, उहाँ दिदी हुनुहुन्थ्यो, 2-3 जना सिस्टरहरू सधैँ मलाई खाना खुवाउने मलाई स्याहार्ने हुनुहुन्थ्यो, दिदी अहिले हुनुहुन्छ। अनि म त विश्वासै नगर्ने, यस्तो बाहिर सिँढीको मुनि बलडङ्ग पल्टेको मण्डलीमा पनि म ल अब हात खुट्टो छोड्यो, सास रोगीको गइगयो नि म त भने। फेरि दिदीहरूले समातेर प्रार्थना गर्ने, भित्र लाने, पानी प्रार्थना गरेर दिने, गर्दा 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 एक हप्तासम्म त त्यो दुष्ट निक्लेर जानलाई त्यसले मेरो शरीरमा यति कठिनाइ दियो।
त्यो दुष्ट आत्मा निक्लेर गएपछि तपाईँलाई चङ्गा आयो।
अनि एक हप्तापछि जब मैले खाना प्रार्थना गरेर दिनुभयो, अनि पवित्र आत्माको सेवामा शुक्रबार पवित्र आत्माको सेवा हुन्छ हाम्रो मण्डलीमा, पर्खाइको सेवा हुन्छ बेलुका।
हजुर
जब त्यो सेवामा र आइतबार चङ्गाइको सेवामा बसेपछि अनि मलाई सपना दर्शन हरेक कुरा मैले देख्थेँ। अनि त्यो दुष्ट बल्ल मेरो शरीरबाट निक्लेपछि अनि मलाई चाहिँ पहिलाको त्यो कुराहरूको त्यस्तो के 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 त्यो आँखामा जब उहाँहरूले प्रार्थना गर्नु थाल्नुहुन्छ, अब मैले हालेलुया प्रभु धन्यवाद मलाई चङ्गाइ गर्नु भनेर अब म भन्न थाल्छु नि, अनिखेरि मेरो दिमाग खलबलिन्थ्यो क्या त्यहाँ घरि आँखामा दारा देखाउने मान्छेहरू।
हजुर। ए अनि दिदी एउटा कुरा नि, तपाईँ राति 12-1 बजी उठेर नि प्रार्थना गर्नुहुन्थ्यो भन्नुहुन्थ्यो नि, त्यो के हो? चङ्गाइको लागि कि अरू मान्छेहरूले मुक्ति पाओस् भन्ने के थियो रातिको प्रार्थना 12-1 बजे?
रातिको प्रार्थना, हजुर रातिको प्रार्थना चाहिँ यस्तो हुनुपर्दो रहेछ कि पास्टर, जे कुरा तपाईँले अब म यस्तो गर्छु भने परमेश्वरसँग प्रतिज्ञाद्वारा परमेश्वरले त मेरो नाउँमा तिमीहरूले जे माग्छौ म पितासँग अन्तर्विन्ती गरी गरिदिन्छु भन्नुभएको छ।
हजुर
अनि हामीले चाहिँ चङ्गाई हुनुपर्छ भने पनि रातिको प्रार्थनामा विषय राखेर प्रार्थना गर्ने, देश विदेशमा कुनै अब नराम्रो छोरछोरीलाई केही अब हाम्रो नेपाली छोरछोरीको उहाँ लडाइँ झगडा पर्यो, त्यहाँको लागि राति उठेर प्रार्थना गरिदिने। उहाँ कहिले इराकले कसलाई हान्यो भन्छ, ऊ अस्ति कतारमा हान्यो भन्यो, त्यो देशको लागि, अफगानिस्तान र इजरायलको लागि, अनि जेरुसलेम यरुसलेम हाम्रो प्रभुको कहाँ कहाँ हो त्यहाँ ठाउँको लागि, देश विदेशको लागि पनि राति उठेर रातिको प्रार्थनामा ल है प्रभु तपाईँको रगतले अनि झुन्डा मण्डली यो देश विदेशमा मैले चाहिँ यसरी प्रार्थना गर्छु, हिमालको चुलीसम्म र हिमालको चुली सहरको गल्ली भनेपछि यी सहरको गल्ली गल्लीमा झुन्डाहरू खडा हुन्, मण्डली खडा भएपछि के हुन्छ? दुष्ट आत्माहरू भाग्छ। हाम्रो प्रार्थना बिहानको 4 बजे र रातिको प्रार्थनाले के गर्छ? परमेश्वरले त्यहाँ वचनमा हामीले हेर्दाखेरि पाउँछौँ। अनि यहाँ यो लुकाको वचनले अहिले भन्नुभएको छैन, हाम्रो प्रभुको वचनमै छ त, हामीले त्यो भनिरहनु पर्ने छैन।
हजुर
परमेश्वरको वचन पढ्ने मान्छेले जसले पनि थाहा हुन्छ होइन र।
हजुर हजुर
अब यहाँ 9 भनेको छ के सबै तब उहाँले 12 चेलाहरूलाई एक साथ बोलाउनु भयो र तिनीहरूलाई सबै भूतहरू निकाल्ने र रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो। परमेश्वरलाई धन्यवाद। अनि उहाँले तिनीहरूलाई परमेश्वरका राज्यको प्रचार गर्न र बिरामीहरू निको पार्न पठाउनु भयो अरे। ल अब तपाईँले सेवा गर्दा के दिनु पठाउनु भयो? मलाई प्रभुको प्रार्थना गर्दा के गर भन्यो, यहीँ भनेको छ त अब होइन र।
हजुर
रोगी बिरामी निको पार्न चाहिँ उपवास बस्ने, हामी बिरामीहरूको लागि रातिको प्रार्थनामा पनि उहाँ बिरामीहरूलाई नाम भनेर यो दाबी गरेर ल है परमेश्वर हाम्रो इच्छाले होइन, हजुरको इच्छा, हजुरको वचन, हजुरको हात राख्नुहोस्। तपाईँ किन छेडिनु भयो त प्रभु? हाम्रै पापको खातिर, हामीलाई बचाउनको खातिर किन क्रुसमा चढ्नु भयो त प्रभु? ईश्वरको पुत्रले के स्वर्गदूतको कम थियो त पास्टर? अहिले हामीले यहाँ केही घटना भयो भने त पुलिसले ट्वार्र फोन गरेर पुलिस बोलाउँछ। अनि प्रभुले चाहिँ उहाँ क्रुसमा टाङ्न लाँदा माथि पितालाई मलाई स्वर्गदूत पठाउनु भन्नुभयो त? हाम्रो लागि नै उहाँले सब गर्नुभयो नि त पृथ्वीमा।
हजुर।
अनि क्रुसमा टाँगिनु भयो, कुटाइ खानुभयो, थुकाइ खानुभयो, त्यति प्रष्ट देखेर यो वचन देखेर यत्रो 66 पुस्तकमा स्वर्गको भविष्यवाणी, ईश्वरवाणी अनि अगमवाणी, अन्य भाषा, पवित्र आत्माको अभिषेक, अनुग्रह यस्तो दिएको 66 पुस्तकलाई त आगोमा लगेर जलाउने कहाँसम्मको मान्छे जन्मेका छन्।
अनि दिदी अब तपाईँ दिदीबहिनी विशेष गरी गाह्रो साह्रो परेकालाई नि सहायता गर्ने कार्यक्रम पनि गर्नुहुन्छ होइन, आफ्नै तर्फबाट पनि। अनि अहिले के भइरहेको छ तपाईँको यो सेवा निरन्तर भइरहेको छ होइन त?
हाम्रो चाहिँ अहिले यो दिदीबहिनीको सेवाकाईहरू चाहिँ अहिले त्यहाँ मण्डलीमा चाहिँ अब त्यो घुँडा दुख्ने रोगी बिरामीहरूको आमाहरू र सन्डे क्लासको जवान र सन्डे क्लासको नानीहरूको भइरहेछ पास्टर।
हजुर
अब घरेलु सङ्गतिमा अब हाम्रो चाहिँ यसो होइन, अब त्यो सेवामा त्यस्तो चङ्गाइको सबै प्रार्थना हुन्छ।
हजुर हजुर
अनि हाम्रो चाहिँ अब महासभा आए, अब महासभाको पहिला अहिले हजुर हजुर, अब यो बुधबारबाट चाहिँ प्रभु भोजको हाम्रो 4 दिनको फास्टिङ छ, फास्टिङ प्रे सेवा छ।
वैशाख असोजमा सेवा।
अब बुधबार, बिहिबार, शुक्रबार, शनिबार प्रभु भोज भइहाल्यो होइन।
हजुर।
प्रभु भोज पछि चाहिँ अब हाम्रो महासभाको फास्टिङ प्रेहरू चल्छ। अब भनेपछि परमेश्वरलाई धन्यवाद होस्। आज हामी पृथ्वीमा कोही भन्दा हामी ठुलो हुने होइन, हामी प्रभुको मान्छे जुन रूपमा भन्छ हिन्दूले पनि संसारको हाम्रो धर्मशास्त्र धर्म बोक्ने मान्छेहरू, अब भनौँ न गीता पढ्ने के के पढ्ने। अब अभिषेक जोशी भाइले चाहिँ कसरी भन्नुहुन्छ हो, चर्च जान्छु म भन्नुहुन्छ, मैले त भेटेको पनि छैन, देखेको पनि छैन। तर धनुषे पास्टरसँग एकचोटि चाहिँ युट्युबमा देखेको तपाईँसँग है। अनि त्यो भाइले चाहिँ विपत्तमा बोल्छ क्या, विपत्तमा त्यो ध्रुवराज लुइटेल र अभिषेक जोशी भाइले न फेदको कुरा टुप्पामा ल्याउँछ, टुप्पाको कुरा फेदमा कता बोल्छ कता बोल्छ, मलाई चाहिँ अचम्म लाग्छ कि उहाँहरू।
अब यी दाजुभाइलाई के भन्न चाहनुहुन्छ त?
अब के भन्न चाहन्छु मैले भने, नबुझी कुनै कुरा मान्छेले नचाखी ऊ त्यहाँ मान्छेले त्यो हामीले पसलमा जेडी मिठाईहरू त्यो रसबरी लालमोहन पकाउँछ त त्यो गुलियो मात्रै राखेर पकाउँछ भन्नु पनि छैन, त्यसमा कुनै नराम्रो चिज राख्यो भने त तितो पनि हुन्छ नि होइन र?
हो।
परमेश्वरको वचनलाई यसरी लतार्ने होइन नि उहाँहरूले। उहाँहरूको गीता, उहाँहरूको भावत हो त्यो सबैले। अब त्यो गीता भावतले हामीले पहिला ढुङ्गा बेसरी ढोगेकै हो पास्टर, मैले पनि अब गरेकै हो। अब मैले त्यस्तो गर्दाखेरि कहीँ पनि शान्ति आएन। अब शान्ति दिने परमेश्वरले ढोग्नु गयो भए पो शान्ति आउँथ्यो। खोइ त अहिले यहाँ यशायाह 26:3 भन्यो, जसको मन परमेश्वरमा अडिएको हो, हाम्रो मन लगेर प्रभुको वचनमा अड्याउनु पनि पर्छ। अब जब त्यो मैले शिवरात्रिमा हेर्छु अनि हाम्रो क्रिस्चियनहरूलाई हेर्छु, त्यहाँ हाम्रो बाबाहरूलाई हेर्छु, पहेँलो लुगा लाएर अनि अर्कालाई भाटा हानेर त्यस्तो गाँजा धतुरो रक्सी खाएर बौलाएर। अस्ति यहाँ बाबा एउटासँग मैले भने, बाबा तपाईँ पहेँलो भेष धरेर आउनुहुन्छ अनि बिहान पो आउँछ त माग्ने मान्छे, अनि 1-2 बजे आएर माग्ने अनि मागेर रक्सी खाएर उहाँ चौरीमा लड्ने, त्यस्तो त नगर्नु न बाबाहरू भएर भनेको मैले हजुर त्यहाँ दोकानमा।
भनेर सम्झाउनु भयो।
अनि त्यो बाबा अलि रिसाउनु भयो क्या। अब हुन नि त्यस्तै गर्नुहुन्छ तपाईँहरू, 2 बजे 1 बजे 12 बजे आएर ढोका ढोका। हाम्रो प्रभु यीशुको बाइबल बोक्ने मान्छेले अहिलेसम्म पास्टर मैले चाहिँ अब कति वर्ष भयो हजुर, म 12 वर्ष गन्दिनँ जान्दिनँ पनि, 55 सालको मैले बप्तिस्मा लिएको म मान्छे हो।
55 साल भन्ने त थुप्रै भयो त, 25, 26 वर्ष भइसक्यो।
अब अहिलेसम्म क्रिस्चियनहरूले चाहिँ बाइबल बोक्ने, त्यो चाहे जयमसी होस् चाहे जुन मान्छे हो, हाम्रो बाइबलको आज्ञा पालना गर्ने मान्छेले बरु अर्काको घरमा ज्यामी काम गर्छ, बाख्रा घाँस चल भाँडा माझ्छ, सारा कुरा गरेर खान्छ, तर बोड्का थाल बोकेर चाहिँ ईश्वरको नाउँ ए यीशुको नाउँमा भनेर मागेको चाहिँ मैले देखेको पनि छैन है।
भाँडा माझ्छ।
तर गरिब दुखी खान नपाउने मण्डलीमा आएर उनीहरू अरूले भाइ अभिषेक र त्यो लुइटेल भाइले तारा बरालीहरूले चाहिँ भन्नुभएको छ, ए पैसा दिएर उहाँ मान्छे किनेर लग्यो भनेर भनेको छ। पैसा दिएर किन्ने मान्छे मैले देखेको छैन।
भनेपछि युट्युबमा सुन्नुभयो तिनीहरूले भने।
ए म त्यो मोबाइल हेरे हेरे गर्छु त, गवाईहरू सुन्छु, त्यो वचनहरू सुन्छु, ऊ तिमोथी न्यौपानेको सबैले त्यो कति नराम्रोसँग भनेको छ नि अभिषेक जोशी भाइले त्यो न्यौपानेलाई, यति गहिरो वचन भन्नुहुन्छ उहाँले, त्यस्तो आशिषमय छ उहाँ चाहिँ।
हजुर। हजुर हजुर
अब अभिषेक जोशी भाइ आफै त त्यस्तो छ, अनि झन् त्यस्तो भन्छ, अनि कहाँबाट आशिष हुन्छ होइन?
हजुर। अनि दिदी अहिले कतिजना दिदीबहिनीहरू छन् मण्डलीमा होइन? मण्डलीमा त धेरै अहिले दिदीबहिनी छन् नि, अनि कतिजना त एकदम विश्वासमा बढेका पनि छन्, राम्रो छ।
हजुर।
तर अब कसै कसै अलिक घटी कमजोरी पनि होला। अब यो दिदीबहिनीलाई के भन्नुहुन्छ? विश्वासमा भएका दिदीबहिनी, नभएका दिदीबहिनी, सबै दिदीबहिनीलाई तपाईँ दिदीबहिनीको तर्फबाट।
अब मैले प्रार्थना गर्नुहोस् भनेर चाहिँ म कसलाई भन्छु भने अभिषेक जोशी भाइको नाममा सधैँ घुँडा टेकेर तपाईँहरूले प्रार्थना गर्नुहोस्।
हजुर।
हामीले जे जस्तो भाइले भन्नुभयो उहाँलाई चाहिँ प्रभुले उद्धारमा ल्याउनु भएको होस्, क्षमा दिनुभएको होस्। ध्रुवराज लुइटेल भाइले अब गीता भावतहरू के के बाँड्न आउँछु भन्नुहुन्थ्यो मेरो मण्डलीमा, कहिले आउनुहुन्छ तपाईँले भनिदिनुहोस् फोन गरेर है।
हुन्छ हुन्छ
ध्रुवराज भाइलाई चाहिँ भावत र गीता लिएर उर्मिला आमाको भक्तपुरको मण्डलीमा जाने रे बाबु भनेर भनिदिनुहोस्। अनि हामी हजुर हजुर दिन्छौँ, हामी सबै त्यहाँ मण्डलीमा हामी एकदम स्वागत पनि गर्छौँ ध्रुवराज भाइलाई।
भनेपछि बाँड्न दिनुहुन्छ त? के छैन, के छैन।
त्यो छोरा हो, अब मेरो लागि त त्यो छोरा नाति जस्तो मान्छेहरू।
हजुर।
अनि तारा बराल बहिनीलाई चाहिँ आफू एउटा महिला भएर अब संसारको सृष्टिकर्तालाई परमेश्वरलाई एउटा आमाको, अब ऊ त एउटा नारी भएपछि त अब वर्तमान पहिलाको सृष्टि हाम्रो ध्रुवराज र अभिषेक जोशी तपाईँहरू भए पास्टर। अब तारा बराल र हामी भन्ने चाहिँ एउटा नारीमा पछि सृष्टि भएको मानिस हो, तपाईँहरूको करङको हड्डीबाट होइन परमेश्वरले नर र नारी बनाउनु भयो।
हजुर हजुर,
उहाँले चाहिँ कस्तो कस्तो वचन बोल्नुहुन्छ त्यो तारा बराल बहिनीलाई प्रभुले क्षमा गरी आशिष दिनुभएको होस्। हामी सबै तिनजनाको लागि सधैँ नबिर्सिकन प्रार्थना प्रभुले धन्यवाद दिने, परमेश्वरले उहाँहरूलाई चाहिँ एकदम आशिष दिएर उद्धार चाहिँ गर्नुभएको होस् है भनेर यही प्रार्थना मेरो।
यही प्रार्थना छ।
जतिखेर नि त्यो लुइटेल ध्रुवराज लुइटेल, तारा बराल अनि के भन्छ यो अभिषेक जोशी भाइको त सधैँ तपाईँको भाइ हो कि को
उनीहरूले येशूको नाममा घुँडा टेकुन् भनेर।
प्रभुले उनीहरूलाई चाहिँ उद्धारमा चाहिँ ल्याउनु भएको होस्।
अनि अहिले अस्ति त्यो अब यस्तै यस्तै अब विभिन्न अब भनौँ धर्मको नाममा झगडा पनि गर्नेहरू भइरहेको छ होइन।
हजुर
अब पहिले पहिले नेपालीहरू जातको कारण म ठुलो जात तिमी सानो जात भनेर झगडा गर्थे। अहिले यो धर्मको नाममा यस्तो क्रिस्चियन नराम्रो रे, हिन्दू राम्रो रे, अर्थात् कोही क्रिस्चियन राम्रो हिन्दू नराम्रो भनेर झगडा गर्छन् नि फेसबुकदेखि विभिन्न कुरामा, युट्युबमा।
हजुर हजुर।
अब यो चाहिँ के हो त वास्तवमा? राम्रो कुरा हो त के हो? यस्तोमा के सल्लाह दिन चाहनुहुन्छ?
त्यो धर्म यो राम्रो धर्म ऊ राम्रो होइन, सबभन्दा मान्छेको परमेश्वरले के भन्नुभएको छ मेरो बाइबल अनुसारको वचन चाहिँ मैले जानेको र बुझेको चाहिँ पास्टर, मान्छेको सबभन्दा त्यो जातले ठुलो हुने होइन।
हजुर
पहिला उत्पत्तिमा नै लोहार भनेको चाहिँ कामी जात रहेछ, त्यसले फलाम कुट्ने काम गरेर उसलाई लोहारै जात बोलिदिनु भयो परमेश्वरले। सबै ठुलो सानो होइन, सृष्टि माटोले मानिसलाई सबै एउटै बनाउनु भएको हो प्रभुले।
हजुर,
अब हाम्रो चाहिँ जात भात यस्तो उस्तो यो धर्म भन्ने होइन, सब धर्म ठुलो सानो हुँदैन पास्टर।
धर्म ठुलो सानो, मेरो राम्रो नराम्रो।
मान्छेको भेद र भाव ठुलो सानो भन्ने चाहिँ मै हुँ भन्ने एउटा यहाँ कहाँनिर छ नि वचनमा, के अरे त्यो मानिस चाहिँ यसो घमण्डले फुलेको छ अनि यस्तो भनेको छ, तर म कुनै बेला यो गवाईमा यो कण्ठ गरेर भनौँला हो।
हजुर
मान्छे जब पृथ्वीमा जन्मेर माटोको मानिसले यो सृष्टिकर्ता परमेश्वर पिता र पुत्र पवित्र यो ख्रिस्ट यीशुले जब स्वर्गीय भनेको छ पिता पुत्र पवित्र आत्मा होइन र पास्टर, तपाईँ र हामीले यही सेवा गरेको होइन।
हजुर हजुर,
पवित्र आत्मा भने के हो त? माटोले मान्छे बनाएर परमेश्वरले यो स्वर्गीय बोल्ने आवाज र भोइस अहिले पवित्र आत्माले दिइरहनु भएको छ होइन र, हामीलाई यहाँ आत्मा राखिदिनु भएको छैन हो।
हजुर हो।
अब यो आत्माले शुद्ध विवेक शुद्ध मनले के गर्ने त? ईश्वरको सेवा आराधना गर्ने, मन राम्रो भएर अरूलाई दुःख पर्दा सहायता गर्ने, मान्छेलाई कहाँ के हुन्छ त्यहाँ आफ्नो देश एकजुट एक मनको भएर, चाहे जुनै धर्म मानेको मानिस होस् न, चाहे बुद्धिस्ट होस्, चाहे त्यो हिन्दूको त्यो शिव मान्ने होस्, चाहे जे होस्, हामी प्रभुको जन्म भनेको परमेश्वर उहाँलाई पनि सृष्टि ए पिता परमेश्वर हाम्रो तिरी एकले नै गर्नुभयो, हामीलाई पनि माटोले उहाँले नै सृष्टि गर्नु। हामीले मतलब उनीहरूले कुरा नबुझेको, हामीले बाइबलको सृष्टिकर्ताको आज्ञा पालना गऱ्यौँ, उहाँहरूले आज्ञा पालना गर्नुहुन्न होइन। यति होइन फरक, मान्छे त एउटै हो। विवेक त्यो मान्छेले भेदभाव गर्नुपर्ने नि होइन, लडाइँ झगडा तँ ठुलो तँ सानो पनि भन्नु पर्दैन। नेपाली मान्छे सबै धर्मको मान्छे आफ्नो आफ्नो धर्म मानेर एक मन र एकजुट भयो भने नेपाल त बन्छ, यीशुले आशिष दिनुहुन्छ। अब यीशुकै बाइबल जलाउने, यीशुकै मान्छेले के के भन्ने, अब त्यसरी त आशिष त भरस्टै भयो त, पाएको पनि जान्छ।
त्यसो नहोस्।
त्यस्तो नहोस्
हुन्छ दिदी, तपाईँको महत्त्वपूर्ण सल्लाहको लागि, सुझावको लागि धेरै धन्यवाद।
हामी।
जय मसीह। अरू के छ त भन्नु?
हजुर केही छैन, मैले चाहिँ भन्छु जुनै धर्मको मान्छेले हामीले अरूलाई विरोध गर्ने होइन, उहाँ अरूले पनि हामीलाई विरोध गर्नुहुन्न, चाहे मुस्लिम चाहे जे होस्, नेपालमा मिलिजुली आफ्नो देशमा प्रभुको सेवा गर्न स्वतन्त्र रूपले
आफ्नो आफ्नो विश्वास अनुसार अगाडि बढ्नु पर्यो, स्वतन्त्र प्रकारले अगाडि बढ्नुहोस्
बढ्नु, विश्वासीहरू जो पनि धर्ममा एकदम शुद्ध मन भएर।
भन्न चाहनुहुन्छ।
हजुर
दिदी धन्यवाद तपाईँको महत्त्वपूर्ण कुराको लागि। आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो उर्मिला दिदी। उहाँले आज यो विभिन्न कुरामा मनमा लागेको कुरा सेयर गर्नुभएको छ। तपाईँले यो भिडियो हेरेर केही प्रतिक्रिया छ भने कमेन्ट गर्नुहोस्। प्रभुले आशिष दिनुहुन्। दिदी धन्यवाद। जय मसीह।
जय मसीह पास्टर।